दर्शकबिन, यति बेला सिरहाको लाहान नगरपालिकादेखि पूर्वतर्फ पर्ने बलान नदीको पश्चिमी किनारमा उभिएका छौँ। शिक्षा ऐनमा निजी विद्यालय बन्द गर्ने गरी ल्याउन लागेको नीतिका विरुद्ध शान्तिपूर्ण विरोध आन्दोलन प्याब्सन सिरहाले ल्याउन लागेको ऐनप्रति तपाईँहरू आज शान्तिपूर्ण विरोध आन्दोलनमा उत्रिनु भएको छ। आपत्ति कहाँ हो तपाईँहरूको?
छात्रवृत्तिको जुन सम्बन्धमा छ त्यो हामीलाई मान्य छैन। हामी कालो झन्डा ब्यानरको साथमा नगर परिक्रमा गरेर पूर्ण रूपले आजको
खाडीमा कमाएका आधी पैसा अहिले शिक्षातिर गइरहेको छ, तपाईँहरूले किन लुट मचाइदिनु भयो?
समाज निर्माणसहित केही मुनाफासहित हामी यसै समाजलाई सबल अबल बनाउनको निम्ति
सामुदायिक विद्यालयहरूको शिक्षा स्तर खस्किँदै गयो, घट्दै गयो।
हो।
यसको आरोपको शिर चाहिँ कसले लिने? राज्यले लिने हो वा या निजी विद्यालय का सञ्चालकहरूले लिने?
एकदम राम्रो, एकदम एकदम राम्रो। एकदमले लिएको फी भन्दा कैयौँ गुणा बढी फी सरकारले लगानी गरेको छ। उहाँहरूले हामीभन्दा बढी लगानी गर्नुभएको छ, तर उपलब्धि जिरो छ। त्यसैले यी प्रश्न तपाईँ सरकारसँग सोध्नको लागि
दर्शकबिन नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सिरहाको लाहान नगरपालिकादेखि पूर्वतर्फ पर्ने बलान नदीको पश्चिमी किनारमा उभिएका छौँ र यहाँहरूलाई देखाउँ, यति बेला यहाँ देख्न सक्नुहुन्छ, यहाँ निजी विद्यालयको बस ठहर्याइएको छ र उक्त बसको अगाडिपट्टि यहाँ ब्यानर झुन्डाइएको छ र उक्त ब्यानरमा लेखिएको छ, सङ्घीयता शिक्षा ऐनमा निजी विद्यालय बन्द गर्ने गरी ल्याउन लागेको नीतिका विरुद्ध शान्तिपूर्ण विरोध आन्दोलन प्याब्सन सिरहा। र हामीसँग हुनुहुन्छ प्याब्सन सिरहाका वर्तमान अध्यक्ष उमेश चौधरीजी। उहाँसँग संक्षिप्त हामी केही जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद विवेकजी।
सरकारले ल्याउन लागेको ऐनप्रति तपाईँहरू आज शान्तिपूर्ण विरोध आन्दोलनमा उत्रिनु भएको छ, आपत्ति कहाँ हो तपाईँहरूको?
हामीलाई आपत्ति भनेको यहाँ छ कि नेपाल सरकारले 2080 शिक्षा ऐन जुन जारी गर्न खोज्दै हुनुहुन्छ त्यसमा पूर्ण छात्रवृत्तिको जुन सम्बन्धमा छ त्यो हामीलाई मान्य छैन।
हजुर,
किनभने आवासदेखि लिएर पाठ्यपुस्तकदेखि लिएर लत्ता कपडा पूर्ण छुटको व्यवस्था जुन उहाँले ऐनमा ल्याउन खोजिएको छ त्यसको हामी घोर भर्त्सना गर्दछौँ। किनभने सम्पूर्ण कुरा दिन सकिँदैन। निजी विद्यालय कसरी चल्दै आएको छ कम्पनी ऐनको हिसाबले हामीले जुन पुरानो शिक्षा ऐनमा 10% जुन मासिक शुल्क छुट गर्ने जुन व्यवस्था गरिएको थियो त्यही व्यवस्थालाई हामीले पूर्ण रूपमा 10% दिएर पूर्ण छात्र फ्री जुन स्कलरसिपको जुन व्यवस्था गरिएको छ शिक्षा ऐनमा त्यो हामीलाई मान्य हुने छैन भनेर हामीले शान्तिपूर्ण आन्दोलनको रूपमा एउटा यो राखेको छौँ। र अर्को छ गैर नाफामूलक बनाउँदै जाने। जब हाम्रो विद्यालय कम्पनी ऐनमा सञ्चालन भइरहेको छ र नेपाल सरकारले जुन कम्पनी ऐनमा दर्ता गराउनु भएको छ विद्यालयहरूलाई, त्यो कम्पनी ऐन एक्टले के भन्छ भने नाफामूलक संस्था बनाउनुपर्छ। हामीले नाफामा कम्पनी चलाउनुपर्छ र नाफाबाट नेपाल सरकारलाई हामीले बुझाउनु पर्ने ट्याक्स जुन 25% छ त्यो हामी प्रत्येक वर्ष कर चुक्ता लिँदाखेरि नै बुझाउने गरेको हुनाले यो दुईटा शब्द चाहिँ शिक्षा ऐनमा जुन जारी गर्न लागेको छ त्यसमा पूर्ण छात्रवृत्ति र गैर नाफामूलक शब्द हटाउनु पर्ने कारणले गर्दा हामीले आजको यो शान्तिपूर्ण आन्दोलन र प्याब्सन केन्द्रले सर्कुलर गरेको सूचना अनुसार हामीले यो शान्तिपूर्ण आन्दोलन अन्तर्गत आजको दोस्रो कार्यक्रम बस घुमाउने नगरपालिकाभित्र र शान्तिपूर्ण हिसाबले हामी कालो झन्डा ब्यानरको साथमा नगर परिक्रमा गरेर पूर्ण रूपले आजको समयमा दिनेछौँ।
प्याब्सन सिरहाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उमेश यादवजी, हजुरलाई स्वागत गरेँ।
धन्यवाद छ तपाईँहरूलाई पनि स्वागत।
के छ तपाईँहरूमाथि धेरै आरोप छ अहिलेको स्थितिमा? हामी त मधेसका कुरा गर्छौँ, हामी मधेसबाट हौँ, हाम्रो जन्मभूमि मधेस हो, कर्मभूमि मधेस हो। मधेसमा अधिकांश अभिभावकहरू यति बेला खाडीमा छन् र भनाइ कस्तो चलिरहेको छ भन्दाखेरि खाडीमा कमाएका आधी पैसा अहिले शिक्षातिर गइरहेको छ, तपाईँहरूले किन लुट मचाइदिनु भयो?
सर्वप्रथम धन्यवाद छ तराई मधेस खबरलाई। तपाईँको प्रश्न एकदम गम्भीर प्रश्न लिनुभएको छ। अघि हाम्रो अध्यक्षजीले राख्नुभएको धेरै कुराहरू आजको आन्दोलनको कुरा राखिसक्नु भएको छ। जुन लुटको कुरा शब्द जुन राख्नुभएको छ, पक्कै पनि हामी एउटा समाज निर्माणमा सक्षम, सबल र राम्रो समाज निर्माणमा हामी लागेका छौँ। हामी पनि एउटा मानव, यो देशको नागरिक भएको हैसियतले कम्पनीले दिएको विधान, कम्पनीले दिएको कानुन अन्तर्गत नै हामी काम गरेका छौँ। नेपाल सरकारले दिएको विधान अनुसार, कानुन अनुसार हामी रहेर काम गरेका छौँ। त्यसैले हामीले गर्नुपर्ने कम्पनी खोलिसकेपछि कुनै पनि विश्व कुनै पनि राज्यमा यस्तो चिज जहाँ छैन, कम्पनी खोलिसकेपछि कम्पनी केही न केही मुनाफा हुनुपर्छ। त्यसै अनुरूप हामीले आज एउटा सानो उदाहरण म दिन चाहन्छु तपाईँहरूलाई यो के मिडिया मार्फत। एउटा सानो अहिले नर्सिङको अवस्था जुन विगतको दिनमा आन्दोलनले गर्दा नर्सिङको कुरा हेर्दाखेरि हजारौँ विद्यार्थी पलायन भएको छ, नर्सिङ कलेजहरू नेपालको बन्द भएको अवस्था रहेको छ। यसै वर्ष बङ्गलादेश लगभग हजारौँ विद्यार्थी एमबिबिएस गर्न गएको छ। त्यसमा हाम्रो तपाईँको टाउको दुखाइ छैन, तर हाम्रै देशको एउटा पुँजी निर्माणमा हामी हाम्रै देशको आफ्नो पैसालाई पुँजीलाई हामी रोक्न खोज्ने प्रयास जुन गरेका छौँ, रोजगारी सिर्जना गरेका छौँ, यो कतै पनि हामी यो लाग्दैन कि हामी अन्याय गरेको जस्तो हामीलाई लाग्दैन। त्यसैले हामी समाज निर्माणसहित केही मुनाफासहित हामी यसै समाजलाई सबल अबल बनाउनको निम्ति यसै समाजका केही हाम्रा युवाहरूलाई रोजगारीको निम्ति हामी यहाँ व्यवस्था र काममा लागेका छौँ। पक्कै पनि आज हामी पनि यदि लोकसेवा हामी पनि विभिन्न पेसामा लागेको भए हामी पनि यो सांसद मन्त्री बन्ने पनि क्षमता हामी राख्छौँ, बन्न सक्थ्यो। उहाँहरू उतातिर जानुभयो, हामी यतातिर शिक्षा निर्माणमा लाग्यो। हामी कदापि पनि समाजको विरोधी, समाजलाई हामी पैसा लिँदै गर्दा छुटमा पनि छात्रवृत्तिमा पनि दिएर हामी पढाएको छौँ, त्यस्तो पनि हामी व्यवस्था गरेको छौँ। त्यसैले यसलाई त्यसरी नकारात्मक किसिमले हेर्न मिल्दैन।
जस्तो यति बेला वर्तमान अवस्थामा हेर्दाखेरि तपाईँको कस्तो भयो भन्दाखेरि सामुदायिक विद्यालयहरूको शिक्षा स्तर खस्किँदै गयो, घट्दै गयो।
हो, एकदम राम्रो, एकदम
यसको आरोपको शिर चाहिँ कसले लिने, राज्यले लिने हो वा या निजी विद्यालय का सञ्चालकहरूले लिने हो?
एकदम राम्रो कुरा उठाउनुभयो। हामीले लिएको फी भन्दा कैयौँ गुणा बढी फी सरकारले लगानी गरेको छ। हामी 1500 फीमा नर्सरीमा पढाउँदै गर्दा नेपाल सरकारको डाटामा 2700देखि 4000सम्म लगानी छ एउटा बच्चामा।
हजुर
तथापि पनि जुन गुणस्तरीय कुरा उठाउनुभयो, वास्तवमा प्रश्न उठाउने चिज त्यहाँ सरकारसँग तपाईँले सोध्नुपर्ने हुन्छ।
हजुर,
तपाईँले निजी संस्था निजी विद्यालयहरूभन्दा बढी फी लगानी गरेर तपाईँले उत्पादन गरेको बच्चा र संस्थागत विद्यालयमा पढाएका कम फीमा बच्चामा तै पनि तपाईँकै बच्चा कमजोर हुनुमा त्यो क्वेसन तपाईँ सरकारसँग सोध्नुहोला। हामीले त्यसमा कुनै हाम्रो यस्तो सामुदायिक र संस्थामा कुनै हाम्रो दुविधा र कुनै हाम्रो दुश्मनी छैन। हामीले आफ्नो कर्म, हामीले आफ्नो लगनशीलता, हाम्रो मेहनतले गर्दा हामी बच्चालाई राम्रो बनाउन सक्छौँ। उहाँहरूको लगनशीलता, उहाँहरूले सरकारले दिएको सेवा सुविधाबाट उहाँहरूले हामीभन्दा बढी लगानी गर्नुभएको छ, तर उपलब्धि जिरो छ। त्यसैले यी प्रश्न तपाईँ सरकारसँग सोध्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई यो प्रश्न गर्नुहोला।
तपाईँलाई शैक्षिक माफियाको आरोप पनि लागेको छ, यसलाई कसरी लिनुहुन्छ?
अब शैक्षिक माफिया हामी हो कि होइन त्यो त अब तपाईँहरूले विद्यार्थीसँग अभिभावकसँग सोद्धा हुन्छ। हाम्रो 24 घन्टामा हाम्रो विद्यालयप्रतिको सोच भावना हामी कति उत्तरदायी बनेका छौँ त्यो तपाईँहरूलाई थाहा छ। शैक्षिक माफिया भनेको हामी होइन, हामीले शिक्षा दिएर दुई पैसा हामीले कमाउनु पनि खोजेको हो र राज्यले पनि त्यसबापत ट्याक्स तिरेर हामीले सञ्चालन गरेका छौँ। त्यसमा त्यो शैक्षिक माफिया भन्नु गलत हो।
हस्, धन्यवाद।
धन्यवाद।